दर्शक महानुभावहरू, पटनालीमा अब सेफ्टी ब्रिफिङ भइसके पछाडि श्रमदाताहरू खाजा लिँदै हुन्छ। खाजामा चिया छ र दुनामा यसरी र चिउरा चाउचाउ। र अब यो पाइप यसरी यहाँ तयारी अवस्थामा छ। सबैजना मेयरज्यू पनि यहीँ हुनुहुन्छ। पाइप तान्नको लागि रेडी अवस्थामा डोरीले बाँध्दै हुनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ सबैजना श्रमदाताहरू। दर्शक महानुभावहरू, ल र यहाँ पर चाहिँ पाइप तानेर अगाडि बढिसक्नु भएको छ श्रमदाताहरू। पहिलो पाइप म देखिरहेको छु। ओहो नानाहरू नमस्कार, सेवा सेवाहरू। हजुर
तपाईँलाई अस्ति भेट्नु लानेको त उता फर्केर सुत्नु पर्थ्यो, त्यतिकै म त निक्लेँ।
ल दर्शक महानुभावहरू, श्रमदाताहरूको उत्साह सुरु भइसक्यो। धमाधम पाइप तान्न सुरुवात गरिसक्नु भएको छ। यसरी आज इटहरीबाट पनि सहभागिता छ होइन, विभिन्न ठाउँहरूबाट, धरानबाट मात्र होइन, तर धरानको चाहिँ विभिन्न सङ्घ संस्थाहरूको संस्थागत सहभागिता, बक्सिङ खेलाडीदेखि लिएर टिएलओदेखि लिएर किराँत र यायोखादेखि लिएर होइन, व्यक्तिगत रूपमा पनि सचेत धरानी समूहको टिम पनि आउनुभएको छ। एकदमै सहभागिता हेर्नुहोस्, कोका भाग एक पहिलो कोका आयोजनाको झझल्को हामीले पाइरहेका छौँ। तपाईँहरूले पनि पक्कै पनि त्यो बृहत् श्रम अभियानलाई बिर्सनु भएको छैन होइन। एउटा वर्ल्ड बुक अफ रेकर्ड लन्डनले रेकर्ड बनाएको होइन, यसलाई सम्मान गरेको त्यो श्रम अभियान पहिलो, दोस्रो श्रम अभियान पनि चलिरहेको छ। र उहाँहरू चाहिँ किराँत छिमेकी वातोङ परिवार इटहरीबाट आउनुभएको छ। ल ओहो, तपाईँहरूले त सहयोग पनि अघि सम्मान पनि गर्नु मेयर साहबलाई।
हजुर हजुर सर, हजुर के गर्नु हजुर, आफ्नो देशको यस्तै छ
हो ल हेर्नुहोस् त। हजुर, अनि किन आउनु मन लाग्यो सर इटहरीबाट?
हजुर। अब हामी चाहिँ यसो श्रम देशको लागि अलिकति केही गरौँ दुःख भनेर अरू साथीहरूले पनि कुछ हेरोस् सिकोस् भन्ने कुरो यसलाई चाहिँ हामी आएको हजुर।
हजुर हजुर, भनेपछि यो श्रम अभियानबाट एकदमै प्रभावित हुनुहुन्छ।
यो बाटो यो यहाँ बाटो ब्लक गर्यो नि त के भयो साइडबाट यसो
होइन, तपाईँको उयो जुन जान्छ नि अलिक स्ट्रेट राखेर ठ्याक्कै।
अब यता लाइन छ फेरि अगाडि हेर्नुहोस्। ल भनेपछि यो श्रम भनेपछि इटहरीबाट पनि उहाँहरू आउनु भएको छ। यहाँको श्रम अभियानले तान्यो।
हजुर, हामी इटहरीबाट हजुर ताने हजुर, वात्तुङ परिवार, वात्तुङ भनेको चाहिँ राईहरूको हामी त्यहाँ सङ्गठन छ एउटा।
हजुर हजुर, वातुङ, ए हजुर, ए ल वातुङ परिवारबाट हुनुहुन्छ उहाँहरू।
फुस्किएछ हाम्रो 45 जना छ सर।
45 जनाको टोली। ओहो ल, प्रत्येक पाइपमा 7 जनाको दरले लाने भन्ने कुरा छ। म धेरै उकालो चाहिँ हिँड्न मिलिरहेको छैन दर्शक महानुभावहरू। भर्खरै मेरो चाहिँ अब यो अपरेसन र टाँका खोलेको हुनाले अब धेरै होइन भारी कामहरूमा अलिकति बन्दैछ। तथापि यो सहजता हुने ठाउँसम्म चाहिँ म तपाईँहरूलाई यो यहाँको दृश्य रिपोर्टिङ गरेर म देखाउने नै छु। यहाँ दिदीबहिनीहरूदेखि लिएर होइन युवा वृद्धहरू सबैजना हुनुहुन्छ।
हामीलाई घुसाउनुपर्छ है सर।
ओहो लो दिदी पनि लाग्नुभयो पाइप बोकेर। 13 नम्बर वडाबाट उहाँ हुनुहुन्छ अम्बिका खड्का।
हाम्रो पुग्यो टिम।
यस्तो उत्साह छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ होइन यो बारीको पाटो भनौँ न, यो पटनालीमा एकदमै श्रमदाताहरूको लस्कर, पाइप तान्नेको लस्कर, श्रमदाताहरूले छपक्कै भरिएको छ। ल वातुङ परिवार अगाडि बढ्नुभयो। दाजु नमस्कार, इटहरीबाट तपाईँ?
नमस्कार हजुर। हजुर, इटहरीबाट हजुर।
ओहो, कति वर्ष पुग्नुभयो?
हजुर, म 57 वर्ष पुगेँ।
57 वर्ष होइन।
हजुर
आज यहाँ श्रमदान गर्न आउनुभयो टिम।
हजुर, श्रमदान टिम लिएर आएको हामीले वात्तुङ परिवार भनेर, किराँत छिमेकी वात्तुङ परिवार।
हजुर, किन यो यसरी धरानमा आएर श्रमदान गर्न किन मन लाग्यो हजुरलाई?
यो चाहिँ यहाँ हाम्रो श्रम संस्कृति पिता भनौँ न होइन, हर्क साम्पाङले चलाएको अभियान चाहिँ साह्रै हामीलाई चाहिँ मनमा छुयो।
हजुर हजुर
मनमा छुएको कारणले हामीले सबै हामी साथीभाइहरूले पनि यो गर्नुपर्छ, हामी बसेर मात्रै हुँदैन, घरमा बसेर टिभी हेरेर छुट्टीको बेलामा होइन, त्यो गर्नुभन्दा त बरु यहाँ जाउँ काम गरौँ भनेर चाहिँ हामी आएको।
हजुर, ए आफै पनि यसो सहभागिता जनाऊ होइन, एउटा इँटा भए पनि थपौँ भन्ने लाग्यो।
सबै हो, एकदम एकदम सहभागिता गर्नुको लागि हो। हजुर हजुर हजुर,
मेयरज्यू कस्तो मान्छे लाग्छ तपाईँलाई?
एकदम राम्रो। उहाँ चाहिँ खोज्दा नपाउने, खोज्दा पनि नपाउने हो उहाँ चाहिँ, त्यस खालको हुनुहुन्छ।
हजुर।
त्यसै कारणले उहाँलाई हामीले पनि उहाँसँग चाहिँ समावेशी भएर चाहिँ उहाँसँग बसेर चाहिँ केही उहाँको केही कुराहरू पनि हामीले ज्ञानहरू पनि प्राप्त हुन्छ कि भन्ने पनि लागेर अनि यसरी गरी आएको हो सर हामी चाहिँ।
हजुर। हो ल, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ देवकुमार राई, म इटहरी 7मा बस्नु।
हस्, धेरै धेरै धन्यवाद। ल हेर्नुहोस् होइन, खोज्दा पनि नपाइने जनप्रतिनिधिको रूपमा मेयरहरू साम्पाङलाई बुझ्नु भएको रहेछ र उहाँहरू इटहरीबाट पनि आउनुभएको छ। ल लाग्नुभयो गाडी। ल सर, तपाईँ कहाँबाट आउनुभएको?
ए हामी धरान 17बाट, यहाँ फोकल्यान्ड टापुबाट।
भरे 17बाट। ए फोकलेनबाट आइराख्नै भएको छ नियमित।
नियमितै हो हजुर।
के नाम हजुरको?
नवराज ढकाल।
नवराज। ल आज पनि जे होस् बृहत उपस्थिति छ है, उत्साहजनक छ एकदमै।
ए हजुर हजुर।
ल 17 नम्बर फोकलाइनबाट हुनुहुँदो रहेछ। इटहरी टिम हो यो? इटहरीको टिम। ल उहाँहरू लगभग 40जना कि कति भन्दै हुन्थ्यो आउनुभएको? 45जना। ल नतिजाजी, इटहरीको टिममा तपाईँ हो आज गाइड यहाँ। ल हाम्रो नतिजाजीले स्वतन्त्र नागरिक समाजको उहाँ उपाध्यक्ष हुनुहुन्छ। ल अझै पनि हेर्नुहोस्, पाइप धमाधम तानिराख्नु भएको छ श्रमदाताहरूले, निकै उत्साह छ, ऊर्जा छ। ल है ल, अरे धेरै पछि पो भेट भयो त तपाईँसँग त। नमस्कार नमस्कार, पूर्वा सरसँग धेरै पछाडि भेट भयो आज पूर्वाजीसँग। ल हेर्नुहोस् यहाँ हाम्रो
बिचको डोरी खोलिदिउ।
ज्येष्ठ उमेरका व्यक्तिहरू पनि होइन सर, धमाधम उत्साह छ नि।
हजुर धमाधम, हजुर धमाधम हजुर। त्यो ओभर भएको डोरी खोलिदिनुहोस् त त्यहाँको बहिनी अगाडिको,
ल
त्यसले ब्रेक मात्रै लाग्छ।
एकपछि अर्को पाइपको लस्कर आइरहेको छ दर्शक महानुभावहरू। आहा दाजु के छ, यो उत्साह अझै पनि नियमित नै छ नि तपाईँमा? ल हेर्नु, उत्साह घटेको छैन। उहाँ म सधैँ देखिरहेको छु श्रमदानमा। नमस्कार, नमस्ते नमस्ते। ल जय श्रमदान है, जय श्रमदान। ल सुरु भयो श्रमदान, पसिना बग्दैछ, मुस्कान सहितको छ होइन, अनुहारमा मुस्कान छ, उज्यालोपन छ। दुःख गर्दाखेरि पनि यो उत्साह अथवा यो भनौँ न मुस्कान, खुसी होइन को लहर छाएको हामी देख्न सक्छौँ। श्रमदाताहरूलाई दुःख गर्दाखेरि थकानको महसुस छैन, पक्कै पनि भरै थकान हुनसक्छ। अहिले सुरुवाती रूपमा उहाँहरूको एकदमै उत्साह छ र यो उत्साह अहिलेदेखि होइन, उहिले लगभग 2-2.5 वर्ष जब मेयर हर्क साम्पाङ निर्वाचित हुनुभयो। हेलो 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 नमस्कार। र उहाँले श्रमदान अभियान सुरु गर्नुभयो, त्यहाँदेखिको यो उत्साह निरन्तर निरन्तर जारी छ। ल है ल हो, जय गोर्खा है, ल जय गोर्खा। हजुर जय 7GR होइन त, जय धरान। ल
ठक्यो ठक्यो।
ल त्यहाँ जाम भयो, जाम भयो, ठ्याक्कै जाम भयो। ल हेर्नुहोस्, पाइप गएको गएकै छ, अझै पनि पाइप आएको आएकै छ। यहाँ त सकिन पो आँट्यो पाइप त एकैछिनमा होइन, यति छिटो पाइप सकिन आँट्यो, किनभने श्रमदाताहरूको सङ्ख्या धेरै नै छ आज पनि दर्शक महानुभावहरू।
ए नम्बरी त्यो टुप्पाले उचाल है मजाले।
नमस्कार नमस्ते। ल बृहत श्रमदान हाम्रो भुपू मामाहरू पनि सहभागिता उहाँहरूको टुटेको छैन उमेरमा होइन, आफ्टर रिटायर उहाँहरूले आराम गरेर समय होइन परिवारसँग अथवा चाहिँ होइन रमाइलो गरेर घुमेर बिताउन सक्नुहुन्थ्यो होला, तर विकासको लागि उहाँहरूको पनि योगदान। हेलो भाइ, निरन्तर निरन्तर सहभागिता छ, उत्साहजनक छ। आफ्टर रिटायर अवकाशपछिको जीवनमा पनि उहाँहरूले पसिना बगाउन छोड्नु भएको छैन। पसिना मात्र होइन, आर्थिक रूपमा पनि उहाँहरूले दान गर्नुभएको छ। भूपू सैनिकहरू यदि ब्रिटिस होस् चाहे भारतीय चाहे सिङ्गापुर, उहाँहरू नभइदिनु भएको यो अभियान अधुरो हुन्थ्यो पक्कै पनि। युके, हङकङ होइन लगायत विभिन्न मुलुक, सिङ्गापुर, अस्ट्रेलिया, अमेरिका जताततैबाट पनि सहयोग आएको छ। तर विशेष गरी चाहिँ भूपू सैनिक, ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी भनौँ न, भूपू सैनिकहरूको ठुलो योगदान छ। नेपाल का पनि भूपू आर्मीहरूले पनि सहयोग गर्नुभएको छ। र यो अभियानमा उहाँहरूको भौतिक उपस्थिति सकेसम्म विदेशबाट घुम्न आउनुभएको बेलामा अथवा आफ्नो घरमा आउनुभएको बेलामा पनि उहाँहरू आउनुहुन्छ, सहयोग त्यत्तिकै रूपमा गरिराख्नु भएको छ। र अहिले पनि हामीले देख्यौँ यहाँनिर भूपू सैनिक मामाहरूलाई।
पसिना बगाइ नै राख्नु भएको छ आफ्टर रिटायर्ड लाइफमा पनि। दर्शक महानुभावहरू, साना विद्यार्थी बहिनीहरू पनि म देखिरहेको छु, युवा किशोर उमेरका, र पसिना बगाउनुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने यो सोच आउनु नै पनि एकदमै होइन, कर्मशील हुनुपर्छ। हामीले देश बनाउने हो भने, विकास गर्ने हो भने भन्ने भावना जाग्नु नै पनि एउटा ठुलो कुरा हो। भौतिक विकासभन्दा पनि त्यो चेतनाको विकास, त्यो मानवीय चेतना जुन छ, सामाजिकीकरणको कुरा छ होइन, विकास यसरी गर्नुपर्छ है हामीले भन्ने त्यो जुन सोच आउनु नै त्यो चाहिँ झन् ठुलो विकास को सूचक हो भनौँ दर्शक महानुभावहरू। र यसरी युवाहरू आइराख्नु भएको छ, टिनेज उमेरका पनि युवा वृद्ध वृद्धाहरू होइन, व्यापक। ल हेर्नुहोस् त कति छ अहिलेसम्म पनि यहाँ होइन, श्रमदान पाइप तान्नको लागि यति धेरै, यतिजनाले लिएर गइसक्नु पाइप अझै पनि हुनुहुन्छ।
हजुर,
के छ आजको श्रमदान कस्तो छ त? ल उपस्थिति त्यो बारेमा भनिदिनुहोस् त।
आज ठिकै छ, अस्तिको शनिबार जति नै हो।
जत्तिकै छ है यो।
आज विशेष गरेर धरान बाहिर इटहरीको मात्रै आयो, अस्ति त झापाको पनि आएको थियो 4-5 गाडी।
ए हजुर,
आज चाहिँ इटहरीको मात्रै आएको, इटहरी बिचबाट।
इटहरीबाट आउनु भएको छ र पनि 40-45 जना अरे बातुङ परिवारले भन्दै हुन्छ।
हजुर, याखाबाट
ल धेरै धेरै हजुर, ए यहाँ
याखाको ब्यानर दिएछ।
हजुर हजुर। ल हाम्रो 18 नम्बर वडाका वडा सदस्य मेरो आदरणीय काका पनि हुनुहुन्छ, नमस्कार।
हजुर,
ल उहाँको पनि सधैँ म देखिरहेको छु तपाईँलाई होइन श्रमदानमा। 18 नम्बर गर्नु पऱ्यो।
के गर्नु पर्यो नि यो
हजुर
सबैजनाले लागि पऱ्यो भने पनि
हजुर। ल जनप्रतिनिधि वडा सदस्य, हजुर हो पक्कै पनि।
ठिकै होला भन्ने लाग्छ मलाई।
ल हेर्नुहोस् उहाँ वडा सदस्य, निर्वाचित वडा सदस्य, वडा नम्बर 18 को उहाँ पनि। हो नमस्कार। र जनप्रतिनिधिहरूको उपस्थिति अलिक कम कम देखिन्छ किनभने नमस्ते, पहिलो श्रम अभियानमा चाहिँ वडाध्यक्षहरू पनि केही वडाध्यक्षहरू पनि आउनुभएको थियो, तर पछाडि फेरि मतभेद, मेयर हर्क साम्पाङज्यूसँगको मतभेद पछाडि उहाँहरू पनि आउन छोड्नुभयो। अहिले मात्रै नियमित रूपमा आउने वडाध्यक्ष भनेको 4 नम्बर वडाको वडाध्यक्ष हुनुहुन्छ धनबहादुर राई। त्यहाँदेखि बाहेक अन्यको चाहिँ उपस्थिति छैन। अब उहाँहरूको बिचमा केही राजनीतिक रूपमा पनि मतभेद होला, वैचारिक मतभेद होला मेयरज्यूसँगको, त्यो हिसाबले नआउनु भएको हो। यो राजनीतिक रूपमा पनि विकासलाई राजनीतिक रूपमा पनि हेर्ने दृष्टिकोणले गर्दा पनि केही मतभेदहरू छन् होइन, तर विकासमा राजनीतिकरण गर्नु हुँदैन। तब मात्रै विकासमा सबैको सहभागिता, जनताको मन जित्ने सहभागिता हुन्छ। तर नेपालमा हरेक कुरोमा राजनीतिकरण हुन्छ, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस् होइन, चाहे विकास निर्माणको काममा होस्, हरेक कुरामा राजनीतिकरणले नै थिलो थिलो भएको छ देश। तर त्यो हुनु, जय श्रमदान, जय श्रमदान, तर त्यस्तो हुनु हुँदैन। आम जनताको चाहना हो विकासमा सबै राजनीतिक विचारधारा बोकेका दलहरू, व्यक्तिहरू एकीकृत भएर आफ्नो राजनीतिक विचारलाई अलिक पर राखेर विकासमा जुट्नुपर्छ भन्ने चाहना छ, तर त्यो हुन सकिरहेको छैन। दोस्रो कोका अभियानमा त झन् अब होइन, जस्तो अहिले वडा नम्बर 18 को वडा सदस्य मात्रै देखिनु भयो, वडा नम्बर 4 को वडा अध्यक्ष देखिनुहुन्छ, त्यहाँदेखि बाहेक अन्यको सहभागिता शून्य प्राय छ। दर्शक महानुभावहरू, सकेसम्म यस्ता विकासको अभियानहरूमा सबै मेयर, उपमेयर, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यहरू एक ढिक्का हुनुपर्छ। त्यसमा केही मतभेदहरू छ भने सहमति, सहकार्य अथवा छलफलबाट समाधान होइन, संवादबाट हल गरेर विकासमा चाहिँ सबैजना जुट्नुपर्छ भन्ने आह्वान हो। र यो हुनु पनि पर्ने चाहिँ त्यही हो खासमा होइन। देश बनाउँछु भन्ने व्यक्तिहरू, देश बनाउँछु भन्ने पार्टीहरूले आफ्ना राजनीतिक मतभेदहरूलाई एकातिर पन्छाएर विकासको काममा, चाहे यो श्रमदानको होस्, चाहे अन्य होइन अन्य काममा होस्, एकाकार हुनुपर्ने हो। तर त्यो हुन सकिरहेको छैन। अब चाहिँ यता हो सर। ए ल, अब चाहिँ अघि डाइभर्ट भयो, यो अघि यता पश्चिमतर्फ जाँदै थियो, अब यता उत्तरतर्फ। अब के अरे गङ्गा सर, यता चाहिँ जाँदा कहाँ लगियो, अब यता कता लगिँदैछ?
हजुर, यता चाहिँ हाम्रो यो बगुवाको फुटबल ग्राउन्ड छ। यता हो तपाईँहरू फेरि यता नल्याउने।
Football ground.
Football ground. अरू अब यो चाहिँ हाम्रो यो पटनालीको माथि माथि हुँदै लिची बोर्ड हुँदै उता जाने हो सर।
ए जम्मा आज कति तानिन्छ पाइप?
हजुर, आज 2 किलोमिटर रेडी छ सर।
2 किलोमिटर। ओहो, हामीले कति किलोमिटर चाहिँ बिछाइसक्यौँ अहिलेसम्म?
हजुर सर, हाम्रो लगभग हिसाब गर्नै पर्छ सर मैले।
हो?
हजुर, आधाभन्दा धेर भयो।
आधाभन्दा धेर भइसक्यो। ल, ओके।
अब यहाँ आइसक्यो, अब नजिकै छ सर।
हजुर, नजिकै छ। ल, अब भने यो पटनालीको माथि डाँडातर्फ अर्को रुटतर्फ डाइभर्ट हुने भयो त श्रमदान दर्शक महानुभावहरू।
ल यता निकालेको कि उता लगेको?
नमस्ते नमस्ते। ए ल ल हेर्नुहोस्, त्यत्रो पाइप यहाँ सकिन आँटेछ अब। र अब भने डाइभर्ट भयो यो साइडतर्फ है त दर्शक महानुभावहरू। यो यता कता डाइभर्ट अब?
हजुर हजुर, यता यो तपाईँको चाहिँ यता चाहिँ गनेर पुऱ्याइसक्नु भएको छ यता चाहिँ।
कता डाइभर्ट अब? अँ अँ
अब यताको लागि हाम्रो त्यो खानेपानीको भाइ एकजना गाइड गइसक्नु भएको छ।
ए ए ए ल दर्शक महानुभावहरू, अब पाइप डाइभर्ट भएर अब अर्कोतर्फ पटनालीकै होइन, त्यो उता चाहिँ त्यो फुटबल चौरीतर्फ, पटनाली खोला पारीको फुटबल चौरीतर्फ गयो भने अब यतातर्फ चाहिँ माथि डाँडातर्फ जाँदैछ दर्शक महानुभावहरू।
गाडी अघि पुगिसकेको छ, अगाडि।
यो यता कता डाइभर्ट अब?
हजुर हजुर, यता यो तपाईँको चाहिँ यता चाहिँ गनेर पुऱ्याइसक्नु भएको छ यता चाहिँ।
कता डाइभर्ट अब? अँ अँ
अब यताको लागि हाम्रो त्यो खानेपानीको भाइ एकजना गाइड गइसक्नु भएको छ।
ए ए ए ल दर्शक महानुभावहरू, अब पाइप डाइभर्ट भएर अब अर्कोतर्फ पटनालीकै होइन, त्यो उता चाहिँ त्यो फुटबल चौरीतर्फ, पटनाली खोला पारीको फुटबल चौरीतर्फ गयो भने अब यतातर्फ चाहिँ माथि डाँडातर्फ जाँदैछ दर्शक महानुभावहरू। ल यहाँ फिल्डमै आएर पनि यहाँ चाहिँ होइन श्रमदान स्थलमै।
एक ग्लास 5,000। हजुर, फेलमा आएर चाहिँ हजुर यो चाहिँ रसिद चाहिँ मैले पहिल्यै काटेको, दाजु हतार भएर आइहाल्नु, त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ यो ह्यान्डओभर मैले उहाँलाई गर्दैछु।
ए हजुर,
मैले पैसा ह्यान्डओभर गरेँ र यहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। मेयर साहबको आज हजुरहरू मेयर साहबसँग धेरै भलोकुशाली गर्ने विचार थियो होला, तर उहाँ चाहिँ आज श्रम परेको कारणले गर्दाखेरि काममा कुदिरहनु, आफै अगुवाई चाहिँ आफै नगरी अरूले गर्दैनन् भन्ने एउटा जनभावना आफ्नो विचार राखेर चाहिँ उहाँ अगाडि जानुहुन्छ। त्यस कारणले आज उहाँ समय पाउनु सक्नु भएन हजुरहरूसँग भलोकुशाली गर्ने। त्यस कारणले मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाजु दाताहरू चाहिँ को को हुनुहुन्छ?
भवान सिंह च्याम्जोङ, भवान सिंह च्याम्जोङ हुन्छ पाँच थरबाट उहाँको भाइ बुवाजीहरू हुन्छ।
ठेक पाँच थरबाट। ए हजुर भाइ, ए हुन्छ हस्।
हस् हस्, धन्यवाद।